www.majjakotv.com रमाइलो छ।
फिल्ममा, टेलिफिल्ममा विशेष गरी तपाईँको रोल चाहिँ अलिकति दुखी टाइपको हुन्छ होइन? तपाईँ आफैमा चाहिँ कस्तो व्यक्ति हो? एउटा सुरवीर पण्डित कलाकार कस्तो व्यक्ति हो तपाईँ आफैमा?
हे भगवान, यस्तो कुपुत्र छोरो त संसारमा कसैले नभेटाओस्। घर गृहस्थी पटक्कै हेर्नु छैन, घर हेर मै, अब खेतबारीमा हेर मै, चुलो चौको हेर मै। हे भगवान, यस्तो कुपुत्र छोरो त संसारमा कसैले नजन्माओस् प्रभु।
ओह्रालो लागेपछि त्यो बन्द गरेर चाहिँ बाइक कुदाउनुहुन्छ भन्ने सुनेको थिएँ, यो के साँचो हो?
मैले घरकै अब बुवा आमाकै खाएर बुवा आमाकै दुःख चाहिँ उहाँहरूको दुःखमा सहयोग नगरिकन त्यसरी चाहिँ एउटा बिग्रेको छोरोमा गनिएर त्यसरी स्ट्रगल गरिरहेको थिएँ कला क्षेत्रमा।
यहाँलाई मजाको टिभीमा स्वागत छ।
धन्यवाद तपाईँलाई अनि मजाको टिभी हेरेर बस्नुभएका सम्पूर्ण भगवान रूपी दर्शकवृन्दलाई पनि म सुरवीर पण्डित दारीबाको हार्दिक हार्दिक नमस्कार, स्वागत।
तपाईँलाई धेरैले दारीबा दारीबा भनेर चिन्छन्, यो दारी पाल्न थाल्नु भएको कति वर्ष भयो?
यो दारी पाल्न थालेको बच्चैदेखि नै भनौँ न, बच्चामा त दारी आउँदैन आउन त, तर म जब कलाकारी क्षेत्रमा लागेँ त्यति बेलादेखि नै मलाई चाहिँ निर्देशकज्यूहरूले अब एक त मुस्किलले भूमिका दिने, त्यो भूमिकामा पनि अब काकाको, बुवाको, हजुरबाको भूमिका दिनुहुने, त्यसले गर्दाखेरि अब नक्कली दारी लाउनुको लागि अलिकति अप्ठ्यारो पनि हुने रहेछ। नक्कली दारी लाएर अभिनय गर्न अप्ठ्यारो पनि हुँदो रहेछ र नक्कली दारी भेट्न पनि गाह्रो हुने रहेछ। अनि अब त्यो काकाको, बुवाको, हजुरबुवाको भूमिका 17-18 वर्षको मान्छेले गर्दाखेरि त अलिकति त्यो दारी नभइकन अलिकति अप्ठ्यारो हुने, दारी भयो भने सजिलो हुने भएको हुनाले त्यसले गर्दाखेरि मैले चाहिँ 18-19 वर्षदेखि नै दारी पालिरहेको हो। तर बिचबिचमा त्यस्तो कुनै बेला दारी नभएको भूमिका, जुन म आफ्नै एजको भूमिका गर्छु, दाईको, भाइको यस्तो भूमिका गर्दाखेरि चाहिँ दारी बिचबिचमा काटेको पनि छु।
तपाईँलाई कस्तो लाग्छ दारीबा दारीबा भनेर बोलाउँदाखेरि? खुसी लाग्छ कि नभनिदिए हुन्थ्यो जस्तो लाग्छ कि कस्तो लाग्छ?
रमाइलै लाग्छ, एकदमै रमाइलै लाग्छ। तर कहिलेकाहीँ चाहिँ आफ्नो नाम चाहिँ हराएको, महसुस हुन्छ। तपाईँ दारीबा भनेर भन्छन्, तपाईँको रियल नाम चाहिँ के हो भनेर सोध्नुहुन्छ। अनि त्यति बेला चाहिँ कता कता अलिकति अप्ठ्यारो लाग्छ। अब कलाकार भइसकेपछि अब सबैले चिनिदिउन्, आफ्नो वास्तविक नाम पनि थाहा पाइदिउन्, म कहाँ बस्छु, म के गर्दैछु, सबै कुरो थाहा पाइदिउन्, त्यति चर्चित हुँ भन्ने एउटा हुन्छ। तर रहँदा बस्दा चाहिँ आफ्नो नामै हराएको त्यो महसुस हुन्छ। अब कहिले खुसी पनि लाग्छ, कहिले दुःख पनि लाग्छ।
यो दारी त अब भनेपछि थुप्रै भयो तपाईँले पाल्नु भएको, यो दारीको स्याहार सुसार गर्न पनि त्यति सजिलो छैन होला होइन?
त्यस्तो स्याहार सुसार गर्दिनँ म। मैले त्यस्तो एकदमै एडभान्स रोलहरू भेट्दिनँ। जुन एउटा गाउँको पेरिफेरीमा घुमेको एउटा मध्यमवर्गीय एउटा काकाको बुवाको भूमिका गर्ने हो, एकदम ठुलो रइस मान्छेको गर्ने भए त अब त्यो दारीलाई चाहिँ अब त्यसलाई अलिकति मिलाएर काट्ने, अब त्यही अनुसारको क्रिमहरू लाउने, त्यस्तो गर्नु पर्थ्यो होला। त्यस्तो भूमिका मैले पाएको पनि छुइनँ। दारीलाई खासै त्यस्तो स्याहार सुसार केही गर्दिनँ म।
फिल्ममा, टेलिफिल्ममा विशेष गरी तपाईँको रोल चाहिँ अलिकति दुखी टाइपको हुन्छ होइन? तपाईँ आफैमा चाहिँ कस्तो व्यक्ति हो? एउटा सुरवीर पण्डित कलाकार कस्तो व्यक्ति हो तपाईँ आफैमा?
जुन मेरी बास्सैमा देखाइएको जुन पात्र छ नि, त्यो मेरो चाहिँ लगभग चाहिँ वास्तविकताको हाराहारीमै छ। म एउटा मध्यमवर्गीय परिवारमा हुर्किएको एउटा किसान परिवारको छोरा हुँ। जसरी मेरी बास्सैमा अथवा कुनै पनि प्राय टेलिफिल्महरूमा म गाउँकै एउटा पात्रको प्रतिनिधित्व गरिरहेको हुन्छु, जुन पात्रले चाहिँ हलो जुवासित, कुटो कोदालो, नाम्लो हँसियासित बसउठ गरिरहेको हुन्छ, त्यसैलाई साथी बनाइएको हुन्छ। त्यही पात्र हुँ म। र अब रियलमा पनि एउटा गाउँले जीवनमा अब उतार चढावहरू आइरहन्छन् होइन, जुन सहरिया जीवनमा जस्तो एउटा सर्वसुलभ हुँदैन गाउँले जीवनमा। अब गाउँले जीवनमा त्यहाँका गाउँका मान्छेहरू चाहिँ एकदमै मानवीय संवेदनाबाट नजिक हुन्छन् होइन, त्यो त छँदैछ। त्यही हो, दुःख सुखको सम्मिश्रण नै छ मेरो वास्तविक जीवनमा पनि।
तपाईँले गाउँ भन्नुभयो, कहाँ बस्छ तपाईँको गाउँ, कहाँ पर्छ?
मेरो गाउँ चाहिँ यो बुढानीलकण्ठ मन्दिरबाट लगभग 15-20 मिनट माथि मुहान पोखरी पनि भनिन्छ त्यो गाउँलाई, फेदी गाउँ पनि भनिन्छ, त्यहाँ हो।
को को हुनुहुन्छ घर परिवारमा?
घर परिवारमा मेरो 3 छोरी 1 छोरा, अनि मेरो बुवा आमा, भाइ बुहारी, भतिज भतिजी सबै हुनुहुन्छ।
के छ छोराछोरी कति वर्षको हुनुभयो, के गर्दै हुनुहुन्छ, के छ त्यस्तो?
एक छोरीको बिहा भयो, अरूहरू पढ्दै हुनुहुन्छ।
तपाईँहरूको शुभकामना आशीर्वादले उनीहरू पनि सङ्घर्षरत छन्, राम्रै बाटोमा हिँडिरहेछन्।
तपाईँ लामो समयदेखि कलाकारितामा हुनुहुन्छ, छोराछोरीलाई चाहिँ यो क्षेत्रमा ल्याउने त्यस्तो चाहना छैन तपाईँको?
मेरो चाहनाभन्दा पनि उनीहरूको चाहना के छ भने पहिला पढाइलाई पुरा गरौँ, पढाइलाई पुरा गरेर एउटा निश्चित दूरीमा पुगौँ, अनि त्यसपछि फेरि कला क्षेत्रमा आउने उनीहरूको त्यस्तो सोख छ। मैले ल्याउने भन्दा पनि उनीहरूकै त्यस्तो चाहना छ।
मेरी बास्सैमा जुन धुर्मुस तपाईँको छोरा बन्नु भएको छ होइन, हाम्रो सीताराम कटेलज्यू, एकदमै तपाईँलाई दुःख दिने, बदमासी गर्ने, तपाईँको छोराछोरी चाहिँ कस्ता छन्? आनी बानी कस्तो छ? बदमास गर्छन् कि गर्दैनन्, के कस्ता हुनुहुन्छ?
एकदमै ज्ञानी। छोराछोरीको मामलामा मैले आफूलाई एकदमै भाग्यमानी सम्झिनुपर्छ। एकदमै ज्ञानी असल छन्। अधिक मान्छेहरूले आफ्नो छोराछोरीहरूलाई सम्झाउनु पर्ने हुन्छ, तर मलाई उल्टो सम्झाउनुहुन्छ उहाँहरूले। बुवा समय अहिले यो पेरिफेरीमा घुमिरहेछ, तपाईँ समयभन्दा यो स्थानमा हुनुहुन्छ, समय यहाँ पुगेको छ, यसरी हिँड्नुपर्छ भनेर उनीहरूले उल्टो सम्झाउँछन् मलाई।
तपाईँ बाइक चढ्नुहुन्छ क्या होइन?
हो।
मैले सुनेअनुसार चाहिँ तपाईँ ओह्रालो लागेपछि त्यो बन्द गरेर चाहिँ बाइक कुदाउनुहुन्छ भन्ने सुनेको थिएँ, यो के साँचो हो?
एकदम 100% साँचो हो। हेर्नुहोस्, समय अनुकूल हेरेर अब एकदम हतार छ भने त अब म स्टार्ट अफ गर्दिनँ, अलिकति समय छ भने ओह्रालोमा म न्युट्रलमा चाहिँ जान्छु र अझ समय बाँकी छ भने म डोर्याउँछु पनि। हुन त यो अब धेरैलाई अलिकति अचम्म पनि लाग्ला, आफ्नो आदत हो।
त्यही त तपाईँलाई चाहिँ अनि दारी बा दारी बा भन्दा भन्दै लोभी बा पनि भन्दा रहेछन् होइन? कस्तो, किन यति लोभ लालच? तपाईँसँग सन्तान छन्, सम्पत्ति छ, नाम छ, किन यो के का लागि हो खासमा?
अब यो घाँटी हेरेर हाड निल्ने भन्छन् नि, अब सम्पत्ति त होला त्यो, अब पुर्ख्यौली सम्पत्ति जुन बाबुबाजेले खाइ नखाइ जोरेको सम्पत्ति, त्यसलाई म किन म आफ्नो आम्दानी जति छ त्यही अनुसारै चलाउँ भन्ने इच्छा हो। कलाकारितामा म आफूलाई चाहिँ एउटा मध्यम खालको कलाकार मान्छु। त्यति धेरै पैसा कमाउने, त्यति धेरै नाम भएको पनि एउटा मध्यम खालको कलाकार, र मध्यम खालको कलाकारले के कस्तो अप्ठ्याराहरू झेल्नुपर्छ भन्ने कुरालाई सबै दर्शकहरू लगायत सबैलाई सर्वविदितै छ। त्यसले गर्दाखेरि घाँटी हेरेर हाड निल्ने हो। मसँग पेट्रोल सकियो भने पेट्रोल पम्पले त ओहो तपाईँ त कलाकार ल हाल्नुहोस् 1-2 लिटर भनेर त दिँदैनन्, तर कतिपय पेट्रोल पम्पले सहयोग पनि गरेको छन्। मेरो पेट्रोल सकियो म भोलि पैसा दिन्छु यो राखिदिनुहोस् भन्दाखेरि ओके ओके भनेर त्यतिसम्म सहयोग गर्नुभएको पनि छ। र मैले बाइक डोर्याएर हिँड्दाखेरि कि पेट्रोल सकिएको हो तपाईँलाई, पेट्रोल त चिनेर होइन नचिनेर एउटा मानवीय भावनाले त्यसरी सोध्ने पनि छन्। तर अब त्यो मैले गरेको अब लोभ भन्ने कि के भन्ने, एउटा घाँटी हेरेर हाड निलाउँ भन्ने एउटा आफ्नो औकात अनुसारको चलाइ हो त्यो।
तपाईँले भन्नुभयो यहाँनिर रोल पाउन त्यति सजिलो छैन, केसम्म गर्नुपर्छ?
छैन।
जस्तो तपाईँ त एकदमै अग्रज कलाकार, धेरै फिल्म टेलिफिल्ममा काम गरिसक्नु भएको छ, केसम्म गर्नुपर्छ यो भूमिका पाउनलाई फिल्म टेलिफिल्ममा?
अब भूमिका पाउनलाई त्यस्तो गाह्रो त केही छैन। अब कसैले सिनेमा बनाइरहनु भएको छ भने अब धेरै मान्छे चाहिँ भन्नुहुन्छ कि यो आफ्नो स्वाभिमानले दिँदैन, निर्देशक निर्माता मै कहाँ आउनुपर्छ भन्ने त्यस्तो धेरै साथीभाइको त्यस्तो छ। तर म चाहिँ त्यसो भन्दिनँ। तपाईँले नै अहिले कुराकानीको क्रममा म सिनेमा बनाउँदैछु भनेर भन्नुभयो भने म आफै भन्छु मलाई सुहाउने रोल छ भने मलाई नबिर्सनुहोस् है भनेर भन्छु। अब योसम्म छ। अब तब मेरो पहिलाको स्ट्रगल के भने म त जहिले पनि घरमा बाबुआमालाई नसघाएर झोलामा घरमा मकै भुटेको छ कि रोटी राखिदिनु भएको छ कि अथवा केही छैन भने चनासना भिजाएर झोलामा हालेर निर्माता निर्देशकहरू कहाँ कहाँ बस्नुहुन्छ उहाँहरू कहाँ दौडेर प्लिज म कलाकार बन्न चाहन्छु, मलाई भूमिका दिनुहोला भनेर हिँडेको मान्छे होइन। अब त्यसले गर्दाखेरि धाउनुपर्छ, समय नै खर्चिनुपर्छ, मुख्य कुरो त समय खर्चिनुपर्छ। अब कतिपय साथीहरूले त अब यसमा चाहिँ धेरै कुराहरू गुमाउनु भएको छ, आफ्नो घर जग्गा पुर्खौली सम्पत्ति बेचेर पनि यो कला क्षेत्रमा लाग्नुभएको छ। कति साथीहरू सफल पनि हुनुभएको छ, कति साथीहरू असफल पनि हुनुभएको छ। अब मैले चाहिँ समय धेरै लगानी गरेको छु, 30 वर्ष भयो आफ्नो पढाइलाई पनि एक ठाउँमा राखेर, अब बुवा आमालाई पनि नसघाएर, अब बुवा आमाको चाहिँ सोच हुन्छ कि एउटा छोरो ठुलो भइसकेपछि उसले चाहिँ मलाई सघाओस्, केही नभए पनि एउटा जागिर खाओस्, घरको नुन तेल खर्च उसले टारिदियोस्। त्यो अब मैले त सकिनँ र अहिले मेरी बास्सै आएपछि मात्रै अलिकति आम्दानीको स्रोत बढेर अलिकति मैले थोरै हेल्प गरेको छु हेर्नुहोस्, नत्र त मैले त मेरी बास्सै आउनु थालेको 8-10 वर्ष भयो। अब 20 वर्ष अगाडिसम्म त मैले घरकै अब बुवा आमाकै खाएर बुवा आमाकै दुःख चाहिँ उहाँहरूको दुःखमा सहयोग नगरिकन त्यसरी चाहिँ एउटा बिग्रेको छोरोमा गनिएर त्यसरी स्ट्रगल गरिरहेको थिएँ कला क्षेत्रमा।
अहिले चाहिँ के भन्नुहुन्छ त आमा बुवा हुनुहुन्छ?
अब अहिले पनि उहाँहरू खुसी हुनुहुन्न। एउटा अब सानो सानो कुराहरू पनि परिपूर्ति गर्न सकिएको छैन। मभन्दा कम उमेरको भाइ बहिनीहरूले चाहिँ विभिन्न काम गरेर अब घर जग्गा जमिन जोड्ने, छोराछोरीको बिहादान समयमै गर्ने, त्यो पनि शानसित गर्ने, शानसित जीवनयापन गर्ने गर्नुहुन्छ। जस्तो अब बाइक डोर्याउने कुरा गर्नुभयो, सायद म यो कला क्षेत्रमा नलागेको भए एउटा राम्रै जागिर खान्थेँ होला, यतातिर म मेरो ध्यान जाँदैन थियो होला। अब यो हाम्रो कला क्षेत्रमा एक त काम पाउन गाह्रो, काम पाइसकेपछि फेरि मजदुरी पाउन गाह्रो, त्यो हिसाब किताबले पनि मैले बाइक डोराइरहेको छु। अब सम्भवतः हेर्दाखेरि म समयभन्दा धेरै पछि परेको मान्छे देखिएको छु, होइन? अब बुवा आमाकै पथ प्रदर्शनमा हिँडेर चाहिँ राम्रो पढेर राम्रो जागिर खाएर त्यसरी हिँडेको भए सायद अब यस्तो आउँदैन थियो कि।
तपाईँको कलाकारिताको मोह यति धेरै चाहिँ कसरी जाग्यो? छोटकरीमा अलिकति स्मरण गर्ने हो कि?
अब छोटकरीमा भन्दा पनि अब यो मैले पहिलोपटक चाहिँ यो सिन्दुर फिल्म हेरेको हो मेरो भान्दाई लक्ष्मण भण्डारीको साथमा। जब मैले सिनेमा हेर्न थालेपछि एउटा अचम्म लाग्यो, यो सिनेमा भनेको के हो, यसमा खेल्नेहरू मान्छे नै हुन् कि भगवान् हुन् कि, अब यसरी म पनि खेल्न पाए हुन्थ्यो भन्ने एउटा क्युरियोसिटी बढ्यो। त्यसको साथसाथमा अब जति पनि चिनेको मान्छेसित कुरा गर्दाखेरि उहाँहरूले कतिले भन्नुभयो होइन हाम्रो त अब कोही पनि छैन कलाकारिता क्षेत्रमा, अब कलाकारिता क्षेत्रमा जानको लागि पढे लेखेको हुनुपर्छ, सम्पन्न घर व्यवहार सबै पैसाले सबै यथेष्ट हुनुपर्छ, यस्तो हामीहरूले सक्दैनौँ भन्ने कुरा पनि गर्नुभयो। र पनि मैले चाहिँ सोचेँ कि कोसिस गरौँ भन्ने हिसाब किताबले लागेर अब त्यस्तै विभिन्न कलाकार निर्देशकहरूलाई भेट्ने क्रममा भागदौड गर्दा गर्दै अब त्यति बेला म धेरै त्यति बेलाका निर्देशक स्वर्गवासी निर्देशक प्रकाश थापाज्यू, त्यसै गरी चेतन कार्कीज्यू, मदन कृष्ण हरिवंशज्यू, सन्तोष पन्तज्यू, त्यसै गरी पुरन जोशीज्यू, त्यति बेलाका कति पनि कलाकार हुनुहुन्थ्यो, उहाँहरूको घरमा ढोका ढकढक्याउने, त्यति बेलाका निर्देशक निर्माता सबको ढोका ढकढक्याएर म कलाकार बन्न चाहन्छु भन्ने त्यस्तो सोच थियो। त्यसरी गर्दा गर्दै गर्दा गर्दै म चाहिँ कृष्ण मल्लज्यू र रमेश बुढाथोकीज्यूको नजिक पुगेँ। उहाँहरूले त्यति बेला नाटकहरू टेलिफिल्म बनाउँदै हुनुहुन्थ्यो, उहाँहरूले नै मलाई पहिलोपटक चाहिँ त्यसरी अवसर दिनुभयो।
तपाईँसँग यत्रो अभिनयको अनुभव छ होइन, भनेपछि मजाको कुरा, हामी मजाको कुराकानीको अन्त्य अन्त्यतिर छौँ। के छ अभिनय गर्दाको मजा के छ तपाईँलाई?
अभिनय गर्दाको मजा भन्दा पनि अभिनय गरिसकेपछि जुन त्यो पर्दामा आइसक्छ त्यति बेला त्यो आफूले गरेको अभिनय चाहिँ दर्शकहरूले रुचाइदिनु भयो। दर्शकहरूकै चाहिँ कथा व्यथालाई चाहिँ दर्शकवृन्दहरूले चाहिँ आफ्नै कथा व्यथालाई यसले चाहिँ प्रस्तुत गरिरहेको छ भन्ने बेला मजा आउँछ। अब गर्दाखेरि चाहिँ विभिन्न अप्ठ्यारोहरू पनि हुन्छ। गर्दाखेरि अब जस्तो मेरी बास्सैको अभिनय गर्दाखेरि अब कान्ला कान्लाबाट कुस्ती खेल्दै तल झर्नुपर्ने, अब गाउँमा त त्यही नै हुन्छ नि, अब खेतको आली आली दौडिँदाखेरि लड्नुपर्ने, त्यस्ता विभिन्न अप्ठ्याराहरू त्यस्तो अभिनय गरेर दर्शकहरूलाई मनोरञ्जन दिनुपर्ने। गाउँले अब दर्शकहरूलाई चाहिँ ए त्यति बेला गाउँमा म पनि लडेको थिएँ अथवा त्यति बेला हाम्रो बा पनि लड्नु भएको थियो भन्ने एउटा त्यो एउटा अतीत दिलाउनुको लागि कोसिस गर्नुपर्छ। अब त्यो चाहिँ दर्शकवृन्दहरूले चाहिँ ओ म त्यो आफ्नै कथा अनुभूत गर्नुहुन्छ जब, त्यति बेला चाहिँ मजा आउँछ।
एक छोटो एउटा त्यो मेरी बास्सैको दारी बाको छोटो तपाईँलाई सम्झना भएको कुनै दृश्य संवाद केही गरिदिनुहुन्छ?
अब अहिले त त्यस्तो केही छैन। अब मेरो त्यति बेलाको संवादमा खालि एउटा छोरा बुहारीबाट पीडित भूमिका हो, खालि उनीहरूलाई गाली गर्ने मात्रै हुन्छ क्या त,
एकचोटि गाली गरिदिने हो कि?
त्यति रोचक होला र?
रोचकै होला सायद।
हे भगवान, यस्तो कुपुत्र छोरो त संसारमा कसैले नभेटाओस्। घर गृहस्थी पटक्कै हेर्नु छैन, घर हेर मै, अब खेतबारीमा हेर मै, चुलो चौको हेर मै, हे भगवान यस्तो कुपुत्र छोरो त संसारमा कसैले नजन्माओस् प्रभु। यस्तै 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 बिलौना, यस्तै यस्तै गाली गलोज, यस्तै यस्तै नै हुन्छ।
Thank you so much, मजाको टिभीलाई समय दिनुभयो। Thank you so much.
मजाको टिभीमा मजाकै कुरा भएको नभए पनि सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूले मजाले हेरिदिनु होला र मलाई आशीर्वाद दिनुहोला, शुभकामना दिनुहोला। म असल नागरिक बन्न सकौँ, असल कलाकार बन्न सकौँ। धन्यवाद, नमस्कार।
Thank you so much.